हालेलुया। सबैले दुई हात हल्लाउँदै hallelujah. God is good all the time. हुन्छ, प्रभुलाई धेरैभन्दा धेरै महिमा भएको होस्। आजको दिन हामीले पाउन सकेका छौँ। आज मार्च महिनाको 22 तारिकमा हामी छौँ र हामी प्रभुको वचन तेस्रो हप्तामा मैले तपाईँहरूलाई भण्डारेपनको बारेमा, पहिलो हप्तामा हामीले समयको भण्डारेपन, दोस्रो हप्तामा हाम्रो सिपको, हाम्रो ट्यालेन्टको, हाम्रो वरदानको भण्डारेपन र तेस्रो हप्तामा चाहिँ आज हाम्रो शरीर अथवा स्वास्थ्यको भण्डारेपनको विषयमा आज हामी प्रभुको वचनलाई सुन्नेछौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 म तपाईँहरूको माझमा पढ्न चाहन्छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। Or do you not know that your body is a temple of the Holy Spirit within you, whom you have from God? You are not your own, for you were bought with a price, so glorify God in your body. 1 Corinthians chapter 6 verse 19 and 20. यो वचनलाई हामीले सुन्दै गर्दा, पढ्दै गर्दा यहाँ स्क्रिनमा पनि आइरहेको छ, तपाईहरुले पढ्नु पनि भयो होला। पहिलो कोरिन्थी 6 को 19 र 20 मा यहाँनिर के भन्छ भने तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर चाहिँ के अरे? सबैले भन्नुहोस् त अलि मजाले। जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा बास गर्नुहुन्छ भनेको पवित्र आत्मा चाहिँ कहाँ बास गर्नुहुन्छ अरे? कहाँ बास गर्नुहुन्छ भन्नुहोस् त? मण्डलीमा? हामीमा बास गर्नुहुन्छ। ओके, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। भनेपछि त हामीले घमण्ड गर्नुपर्ने कुरो केही रहेछ त? केही पनि रहेन रहेछ। मेरो शरीर है, म यस्तो छु, म त्यस्तो छु भनेर हामीले घमण्ड गर्नुपर्ने कारण केही पनि रहेन रहेछ। हामी त मोल तिरेर किनिएका व्यक्तिहरू रहेछौँ। अनि शरीर त पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा परमेश्वरले दिनुभएको छ, त्यो जो चाहिँ हामीमा बास गर्नुहुन्छ। अनि हामीले चाहिँ हाम्रो शरीरबाट पनि परमेश्वरको के गर्नु अरे? महिमा गर भनेको छ। अघि वर्सिप हुँदै थियो, धेरैजना बसिरहनु भएको थियो, वृद्धहरू त बस्नु बस्नु, जवानहरू पनि बसिरहनु भएको थियो, हैन? आधी उठ्ने हुनुहुन्थ्यो, आधी बस्ने हुनुहुन्थ्यो। भनेपछि तपाईँको खुट्टाले खोइ परमेश्वरको महिमा गरेको? मैले यहाँ तपाईँहरूलाई हामी हात हल्लाएर गाउनेछौँ भनेर मैले हेर्दै थिएँ, आधीले हात हल्लाउनु भएको थियो, आधीले हातै उठाउनु भएको थिएन। तपाईँको हातले खोइ परमेश्वरको महिमा गरेको? तपाईँलाई गीत गाउनुहुन्छ, तपाईँ मुख बन्द गर्नु, तपाईँको मुखले खोइ परमेश्वरको महिमा गरेको? यही वचनलाई हेर्नुहोस् त, तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्गले परमेश्वरको महिमा गर्नुपर्छ। उहाँले त तपाईँ र मलाई मोल तिरेर किन्नु भएको। तपाईँ र मेरो खुट्टाले हामीलाई पाप गर्न अग्रसर गर्छ, खुट्टा येशूले काँटी ठोकेर रगत बगाएर यो खुट्टाले गर्ने पापको मोल तिर्नु भएको छ उहाँले। हाम्रो हातले कतिचोटि पाप गर्दछ, यो हातले गरेको पापको मोल तिर्न उहाँले हातमा के गर्नुभयो? काँटी ठोकेर मोल चुकाउनु भएको छ, हैन? त्यो भएर हाम्रो शरीरबाट चाहिँ परमेश्वरको के हुनु पर्दो रहेछ? महिमा हुनु पर्दो रहेछ। हालेलुया, हालेलुया। धेरैचोटि हामी के ठान्छौँ भने हाम्रो आत्मिक जीवन र हाम्रो यो शारीरिक जीवन चाहिँ अलग्गै हो भनेर हामी ठान्छौँ।
होइन? हामी दुईटा जीवन जिउँछौँ, एउटा आत्मिक जीवन छ, एउटा शारीरिक जीवन छ, होइन? अनि हामी के गर्छौँ भने अलग अलगै यो भन्छौँ। तर बाइबल यहाँ स्पष्ट के गराएको छ भने हाम्रो शरीर चाहिँ हाम्रो आत्माको चाहिँ वासस्थान हो भनेको छ। हाम्रो जुन यो शरीर छ यो चाहिँ हाम्रो आत्मा अथवा पवित्र आत्माको चाहिँ वासस्थान हो। जुन हामी घर हुन्छ, घरमा हामी बस्छौँ, त्यस्तै नै पवित्र आत्मा चाहिँ, पवित्र आत्माको घर चाहिँ हाम्रो यो शरीर रहेछ, जहाँ चाहिँ पवित्र आत्मा बस्नु हुँदछ। अनि यदि हाम्रो यो शारीरिक जीवन राम्रो छैन भनेदेखिलाई चाहिँ त्यसले हाम्रो आत्मिक जीवन असर गर्दो रहेछ है। यदि हाम्रो शरीर चाहिँ राम्रो छैन त्यसले हामीलाई आत्मिक जीवनलाई पनि असर गर्दो रहेछ। अब यही भर्समा जाउँ हामी, पहिलो कोरिन्थी 6:19 र 20 गयौँ भने के भनेको छ भने पहिलोमा चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। Our body is the temple of Holy Spirit है। पवित्र आत्माको चाहिँ के रहेछ? मन्दिर रहेछ। भनेको पवित्र आत्मा चाहिँ कहाँ बस्नुहुन्छ? हाम्रो शरीरमा। यहाँनिर तिमीहरूको आत्मामा भनेको छैन यहाँ है। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, तिमीहरूको हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको छैन यहाँ। तर यहाँ के भन्छ? तिमीहरूको शरीर भनेको छ। शरीर भनेको के हो? यो टाउको, हात, खुट्टा, यो सबै हाम्रो यो के हो? शरीर हो। भनेपछि पवित्र आत्माको मन्दिर हाम्रो यो बडी, यो हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यो भर्सले भनेको छ। अनि अर्को के भन्छ भने हामी आफ्नै होइनौँ। We do not belong to our self. हामी म, मेरो, मलाई, होइन, यो मेरो शरीर हो, my body my विस भन्छन्, होइन, मेरो शरीरको मेरो खुसी हो। हामी सुन्दरतामा हरेक कुरामा हामी घमण्डहरू गरिरहेको हुन्छौँ, तर यथार्थता के रहेछ? हामी आफ्नै होइन रहेछौँ है। We do not belong to our self, होइन। म भनेर, मेरो भनेर हामीले घमण्ड गर्नुपर्ने यहाँ केही पनि रहेनछ। हामी त कसको रहेछौँ? परमेश्वरका हौँ। तपाईँले फोन किनेर ल्यायो, जस्तो मैले यो आइफोन मैले किनेर लिएपछि मेरो के हुन्छ? यो मेरो हुन्छ यो, होइन? मैले आइफोन एप्पल स्टोरमा जान्छु, यो आइफोन किनेर ल्याउँछु, अनि यो के भन्छु? यो मेरो, मैले किनेको भन्छु। एप्पल स्टोरले बेचे तापनि यो फोन चाहिँ मेरो भने एप्पल स्टोरले क्लेम गर्दैन, ब्रान्ड उसको हो, तर अनर चाहिँ के भए? म भए। त्यसै गरी नै हामी भए तापनि हामीलाई चाहिँ ख्रिस्टले आफ्नो रगतले किनेको कारणले गर्दा हामी चाहिँ अब कसको रहेछौँ? ख्रिस्टको रहेछौँ। Hallelujah. We belong to Christ, we don't belong to our self, होइन? किनभने उहाँले चाहिँ हामीलाई किन्नु भएको छ है। त्यो भएर हामी आफ्नै होइनौँ, we do not belong to our self. अनि त्यो भर्स अर्को के भन्छ भने हामी मोल तिरेर किनिएका छौँ। त्यो चाहिँ केले? ख्रिस्टको रगतले। केले चाहिँ ती किन्नु भयो भन्दा उहाँको अनमोल रगत बगाएर, प्राइसलेस ब्लड, होइन? त्यो ब्लडको, त्यो रगतको कुनै मूल्य छैन है, कुनै मूल्य छैन। We were bought at the price by the blood of Christ है। ख्रिस्टको रगतले तपाईँ र म किनिएका हौँ। यसै कारणले गर्दा हामीले हाम्रो शरीरको उचित हेरचाह गर्नु पनि हाम्रो कर्तव्य रहेछ है, हाम्रो कर्तव्य रहेछ। अनि परमेश्वरप्रतिको आज्ञाकारिता पनि रहेछ। धेरैचोटि हामी हाम्रो शरीरको राम्रो हेरचाह गरिरहेको हुँदैनौँ, त्यही भएर हामीलाई विभिन्न प्रकारको रोग बिरामहरू हामीलाई लागिरहेको हुन्छ। म एकदमै स्वस्थ भएर तपाईँहरूलाई यहाँ भन्न आएको होइन, यो हप्ता म पनि बिरामी नै थिएँ। अब त्यो बिराम के ल्यायो अहिले भन्दै जाउँला, होइन? तर परमेश्वरको वचनले हामीलाई के भन्दछ भने हामी भण्डारेपन चाहिँ समयको मात्रै होइन, परमेश्वरले दिनुभएको समयको मात्रै भण्डारेपन होइन, अथवा हाम्रो वरदान, दान वरदानको मात्रै भण्डारेपन होइन, तर यो शरीरको पनि हामी भण्डारेपन हुनुपर्दछ। भनेको हामीले यो शरीरलाई पनि टेक केयर गर्नुपर्दो रहेछ, किनभने यो शरीर त पवित्र आत्माको मन्दिर रहेछ है। अनि यो शरीर पवित्र आत्मा मन्दिर भएको कारणले येशू ख्रिस्टले आफ्नो रगत बगाएर उहाँले हामीलाई किन्नु भएको। अनि हामी आफ्नै होइनौँ, हामी चाहिँ ख्रिस्टका हौँ। We belong to Christ है। त्यो भएर हामीले यो शरीरको के गर्नुपर्छ? हेरचाह गर्नुपर्दो रहेछ। त्यो हाम्रो कर्तव्य हो। र अर्को चाहिँ परमेश्वरप्रतिको आज्ञाकारिता पनि हो। यदि हामीले हाम्रो शरीर भने हामीले परमेश्वरको आज्ञा पालन गरिरहेका नहुँदो रहेछौँ। तर जब शरीरको हेरचाह गर्छौँ भने हामी परमेश्वरप्रति आज्ञाकारी पनि भइरहेका हुन्छौँ। अनि यहाँ भन्छ शरीरको हेरचाह गर्नु भनेको चाहिँ एक आत्मिकी आराधना रहेछ है। हाम्रो शरीरको हेरचाह गर्नु चाहिँ एउटा स्पिरिचुअल वर्सिप हैन, caring for the body it is a spiritual worship भन्छ। जब तपाईँले मैले हाम्रो शरीरको हेरचाह गर्छौँ राम्ररी भने हामीले आत्मिक रूपमा एउटा आराधना चढाइरहेको रहेछौँ। किनभने हामीले चाहिँ पवित्र आत्माको मन्दिरको गरिरहेका छौँ, स्याहार सुसार गरिरहेका छौँ हैन, हेरचाह गरिरहेका छौँ, टेक केयर गरिरहेका छौँ। अनि यो हाम्रो शरीर चाहिँ कुनै सामान्य घर होइन है। हाम्रो यो शरीर चाहिँ कुनै सामान्य चिज, सामान्य होइन, यो चाहिँ पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर चाहिँ सामान्य घर होइन, यो चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि जसरी मन्दिर चाहिँ पवित्र हुन्छ र त्यसको हेरचाह गरिन्छ, त्यसरी नै हामीले पनि हाम्रो शरीरलाई चाहिँ पवित्र र स्वस्थ राख्नुपर्छ। हालेलुया। एउटा मन्दिर होस् चाहे चर्च होस्, के गरिन्छ त्यहाँ? एकदमै सरसफा राखिन्छ, क्लिन राखिन्छ हैन, एकदमै टेक केयरहरू गरिन्छ। त्यसरी नै हामीले पनि हाम्रो शरीरलाई पवित्र र स्वस्थ राख्नुपर्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा रोमी 12:1 के भन्छ भने, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। Roman chapter 12 verse 1, I appeal to you therefore, brothers, by the mercies of God, to present your bodies as a living sacrifice, holy and acceptable to God, which is your spiritual worship. हेर्नुहोस् त यहाँ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु। यहाँ पावलले यहाँ लेखिरहनु भएको छ नि, यसकारण भाइ हो, परमेश्वर कृपालाई ध्यानमा राखी म तिमीहरूलाई चाहिँ अनुरोध गर्छु, रिक्वेस्ट गरिरहनु भएको छ यहाँ, कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नुहोस् त, आफ्नो शरीरलाई कस्तो गर अरे? पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। तिमीहरूको शरीरलाई पवित्र राख र परमेश्वरलाई चाहिँ ग्रहणयोग्य हुने, परमेश्वरलाई मन पर्ने, परमेश्वरको नजरमा स्वीकार योग्य हुने चाहिँ जीवन तिमीहरू जिउ, त्यो प्रकारको जीवन जिउ भनेर यहाँनिर रोमी 12:1 भनेको हामी पाउँछौँ। त्यसै कारणले गर्दा हाम्रो यो शरीरको हेरचाह गर्नु भनेको चाहिँ एउटा आत्मिकी सेवा पनि हो है, एउटा आत्मिकी सेवा। जब हामी हाम्रो शरीरलाई राम्रो अवस्थामा राख्छौँ तब हामी परमेश्वरको सेवा राम्रोसँग गर्न सक्छौँ। यदि तपाईँहरूमा हेल्दी भयौँ हैन, स्वस्थ भयौँ भने हामी परमेश्वरको सेवा पनि राम्रोसँग गर्न सक्छौँ। यदि हामी बिरामी भएको भएकै गऱ्यौँ भने हामी सेवा गर्न सक्छौँ? सक्दैनौँ। तपाईँहरू चर्च आउन सक्नुहुन्न हैन, बिरामी भएको भएकै गर्नुभयो भने। त्यही भएर हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रोसँगले हामीले चाहिँ के गर्नु पर्दो रहेछ? हेरचाह गर्नु पर्दो रहेछ है, राम्रोसँग। यहाँ भन्छ जब हामी हाम्रो शरीरलाई राम्रो अवस्थामा राख्छौँ तब हामी परमेश्वरको सेवा राम्रोसँग गर्न सक्छौँ। हो कि होइन भन्नुहोस् त? हो हो नि। तपाईँ स्वस्थ हुनुभयो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। तर तपाईँ बिरामी हुनुभयो, तपाईँको ढाड दुख्छ, खुट्टा दुख्छ हैन, तपाईँलाई दम बढ्छ, तपाईँ केही गर्न सक्नु, स्वस्थ हुनु भएन, तपाईँ धेरै सेवा गर्न सक्नुहुन्न, तपाईँ धेरै लामो यात्रा गर्न सक्नुहुन्न, तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो शरीरको राम्रो हेरचाह गर्नुपर्छ। त्यो पनि एउटा आत्मिकी सेवा। अनि जब हामी अस्वस्थ हुन्छौँ, बिरामी हुन्छौँ, बिरामी भयौँ भने त्यसले के असर गर्छ भने हाम्रो प्रार्थनाको जीवनलाई असर गर्छ। हामी प्रार्थना गर्न सक्दैनौँ, धेरै बेर हामी प्रार्थना गर्न सक्दैनौँ, हामी मण्डलीको सेवामा आउन सक्दैनौँ, मण्डलीमा उपस्थिति हुन सक्दैनौँ हामी, र हामी अरूलाई सहयोग गर्ने कुराहरू हामी गर्न सक्दैनौँ। हाम्रो क्षमताहरू कमजोर भएर जान्छ, हामी गर्न सक्दैनौँ। त्यही भएर पनि हामी हेल्दी हुन अति नै आवश्यकता रहेछ। अनि हाम्रो शरीरको हेरचाह गर्न, caring for our body is very essential and very important है, किनभने त्यो चाहिँ एउटा स्पिरिचुअल वर्सिप। त्यही भएर हामीले हाम्रो शरीरको हेरचाह गर्नुपर्छ, किनभने त्यो चाहिँ एउटा आत्मिकी आराधना हो। हालेलुया, हालेलुया। किन चाहिँ हामीलाई एकदमै हाम्रो शरीरको हेरचाह गर्नुपर्छ भन्दा अघि नै मैले पहिलो कोरिन्थी 6:19 र 20 पढ्दै थिएँ, किनभने तपाईँ र म त मोल तिरेर किनिएका छौँ। हालेलुया। हामी यो एप्पल स्टोरबाट फोन किन्छौँ, हामी एप्पल केयर पनि गर्छौँ यसमा, हो कि भन्दा एप्पल केयर पनि किन्छौँ, अनि यो कभर पनि लाउँछौँ, स्क्रिन प्रोटेक्टर पनि लाउँछौँ, कतिले त यहाँ क्यामेरामा पनि लाउनुहुन्छ है। किन फुट्छ भने हामी यसलाई के गर्छौँ? जतन गर्छौँ, किनभने हामीले यसलाई पैसा तिरेर किनेका छौँ। 1200 1300 होइन, कति 1100 कति लाएर हामीले किनेका हुन्छौँ। अनि यसलाई हामीले के गर्छौँ? एप्पल केयर छ, फुट्यो भने रिप्लेस हुन्छ होला, र पनि हामी के गर्छौँ? पुरै प्रोटेक्ट होइन, यो के भन्छ कभरहरू लगाएर स्क्रिन प्रोटेक्टरहरू लगाएर हामी जतन गर्छौँ। त्यसरी तपाईँ र मलाई पनि येशूले आफ्नो रगत बगाएर मोल तिरेर तपाईँ र मलाई किन्नु भएको छ। त्यही भएर पनि हामीले हाम्रो यो शरीरको के गर्नुपर्दछ? हेरचाह गर्नुपर्छ। हालेलुया, हालेलुया। किनभने हामीलाई उहाँले मोल तिरेर किन्नु भएको छ र हामी आफ्नै होइनौँ। ए म जे खान पाए खाउँ, जे गर्न पाए गरौँ भनेर सोच्नु नहुँदो रहेछ। सायद आजसम्म हामीले त्यस्तो सोच्थ्यौँ भनेदेखिलाई होइन, कतिचोटि मेरो श्रीमतीले मलाई कफी नखानुहोस् भन्छ, आठ दिनभरि काम गरेर $6 त खानु पाउन हौ भन्छु म होइन। स्टारबक्समा $6 त हो, यत्रो दिनभरि 8 घन्टा कमाएको के हो, त्यति पनि खान नपाउने भन्छु म। अनि खाँदा के हुन्छ, मलाई ग्यास हुन्छ है। अस्ति बुधबार त्यस्तै भयो, बिहानै कफी खाएँ स्टारबक्स होइन, अनि म फेरि स्टारबक्स खाँदा त सानो खानै मन पर्दैन, ठुलै खान्छु भेन्टी होइन। अनि दिउँसो लन्च खाएँ, फेरि अफिसमा टन्न खाना खाइयो। फेरि हाम्रो अफिसमा कस्तो छ, हामी 5-6 जना बस्छौँ, को कोले के के ल्याउँछ, कोहीले के को मासु, कोहीले के के ल्याउँछ, अनि हामी सबै बाँडेर खान्छौँ। त्यसपछि घरेलु सङ्गतिमा फेरि मोमो र चाउमिन टन्नै खाइयो फेरि होइन। त्यहाँदेखि त बेलुका भएपछि त म त ग्यास भएर बिरामी भइहालेँ है। रातभरि सुत्नु नसकेर कसैले आन्द्रा भुँडीलाई जस्तो पक्रेर बटारिदिएको जस्तो भएको मलाई त है रातभरि। अनि म बुध बिहिबार काममा जानै सकिनँ र अहिले ग्यासको दबाई खाइरहेको छु। कतै मेरो खुसी नै भन्छौँ हामी होइन, कतै हामी टेक केयर गर्दैनौँ। त्यसमध्येमा म एकदम नम्बर वानमै आउँछु होला तपाईँहरू मध्येमा है। तर मैले यो वचन तयारी गर्दै गर्दा पनि हामी आफ्नै होइन रहेछौँ, हामी चाहिँ मोल तिरेर किनेको। अनि जुन यो ग्यासको कारणले गर्दा होइन मलाई यो हप्ताभरि हरेक कुरोमा गाह्रो भयो है। मैले महसुस गरेको थिएँ, म स्टेयर चढ्दा ओर्दा पनि मलाई गाह्रो भइरहेको थियो, स्या स्या भइरहेको थियो। अस्ति शुक्रबार बेलुका यहाँ यताउता सघाउँदा पनि मलाई स्या स्या भइरहेको थियो, किनभने मैले मेरो बडीको टेक केयर नगरेको कारणले गर्दा मलाई गाह्रो भएको। मेरै उमेरको क्रिस्टियानो रोनाल्डो फुटबल खेलिरहेको छ त्यो होइन, म चाहिँ यहाँ स्टेयर चढ्दा पनि स्या स्या भयो, किन भन्दा मैले टेक केयर नगरेर हो नि त। त्यो भएर मलाई पनि यो वचन मेरो लागि पनि हो है। हामी चाहिँ आफ्नै होइनौँ, किनभने हामीलाई चाहिँ येशूले आफ्नो बहुमूल्य रगतले किन्नु भएको छ। अनि यो महान प्रेमको लागि, यो महान बलिदानको लागि चाहिँ अब तपाईँ र मैले गर्ने चाहिँ के रहेछ भन्दा, हामीले चाहिँ हाम्रो जीवनको हरेक भाग, हाम्रो अङ्ग प्रत्यङ्गबाट, हाम्रो शरीर समेतबाट चाहिँ हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। हालेलुया। उहाँले पनि शरीरको अङ्ग प्रत्यङ्गबाट रगत बगाउनु भयो। मैले अघि भने उहाँको हातमा काँटी छेडिएको थियो, खुट्टामा काँटी छेडिएको थियो, शिरमा काँडाको मुकुट लगाइएको थियो, कोखामा भाला होइन, अनि शरीरभरि कोराको चोटहरू, शरीरको हरेक अङ्ग अङ्गबाट उहाँले रगत बगाउनु भयो तपाईँ मेरो पापको मोल तिर्नको लागि।
अनि आज तपाईँ र मैले हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्गबाट हामीले परमेश्वरको के गर्नुपर्छ? महिमा गर्नुपर्छ। हालेलुया। त्यही कारणले गर्दा पनि हामीले हाम्रो शरीरको हेरचाह गर्नुपर्छ। मैले अघि नै भने, बिरामी भयो भने त्यसले हामीले प्रार्थनामा बाधा पुर्याउँछ। तपाईँ बिरामी हुनुभयो भने तपाईँ सङ्गतिमा आउन सक्नुहुन्न। तपाईँ बिरामी हुनुभयो भने तपाईँले केही गर्न सक्नुहुन्न, कहीँ जान सक्नुहुन्न। भनेपछि हामीलाई आत्मिक जीवनमा त्यसले कति ठुलो असर पार्दछ त बिरामी भयो भने। त्यही भएर हामीले हाम्रो शरीरको हेरचाह गर्नुपर्छ। अनि हाम्रो शरीरको भण्डारेपन है, स्टेवर्डसिप अफ our बडीको चाहिँ केही प्र्याक्टिकल एस्पेक्टहरू चाहिँ के रहेछ त भन्दा, हामी चाहिँ हाम्रो शरीरको असलै भण्डारे बन्नको लागि चाहिँ हामीले चाहिँ तिनवटा कुरामा ध्यान दिनु पर्दो रहेछ। हेर्नुहोस् है, हाम्रो यो शरीरलाई असल प्रकारले टेक केयर गर्नको लागि चाहिँ, हाम्रो यो शरीरलाई हेल्दी स्वास्थ्य राख्नको लागि चाहिँ हामीले तिनवटा कुरामा ध्यान दिनु पर्दो रहेछ। पहिलो कुरो चाहिँ के रहेछ भने पोषणको भण्डारेपन, स्टेवर्डसिप अफ डायट है, पोषणको भण्डारेपन। हामीलाई परमेश्वरले यस्तो देशमा ल्याउनु भयो जो प्रशस्त छ। हाम्रो फ्रिजहरू फुल हुन्छ होइन। हामीलाई क्याम्पमा हुँदाखेरि सबैको त्यस्तो नभनौँ, तर कति परिवार साथ महिनामा एकचोटि मासु खाने अवस्था थियो होला, कति परिवारको महिनामा दुईचोटि मासु खाने अवस्था थियो होला, कोहीलाई हप्तामा एकचोटि, कोहीको त वर्षौँ दिन लाग्थ्यो होला। मासु खानाको लागि धेरै सोच्नु पर्थ्यो होला होइन। एप्पल खानाको लागि, अङ्गुर खानाको लागि तपाईँहरूमा बिरामी नै हुनु पर्थ्यो, नभए त्यति खाइँदैन थियो होइन। अन्डाहरू त्यस्तै महँगो होइन। तर परमेश्वरले हामीले यो जग्गामा ल्याउनु प्रशस्त छ। तपाईँले दिनमा 3 छाक भात खानु भने 3 छाक मासु खानु सक्नुहुन्छ। हाम्रो फ्रिज हुँदै मासुहरू होइन कहिलेदेखिको सडिरहेको हुन्छ। तर कतिचोटि हामीले खान नजानेको कारणले गर्दा के हुन्छ, हामीलाई विभिन्न प्रकारको रोगहरू लागेको छ। हिजो हामी क्याम्पमा हुँदा त्यो दुःख अभावमा हुँदा हामी स्वस्थ थियौँ है। म त्यो व्यक्ति हो, 7वटा क्याम्प साइकलमा घुमेको व्यक्ति हो म, त्यो पनि दुई दुईजना। टिमाईको ओह्रालोमा शून्य आउँदा तल बजार आइपुगिन्थ्यो है, साइकलमा कुदेको मान्छे हो। अब अहिले यो साइकल अलिकति कुदाउनु खोज्दा घुँडा दुखेर सकिँदैन। त्यही भएर हामीले हाम्रो शरीरलाई टेक केयर गर्न चाहिँ पहिलो चाहिँ के रहेछ, डायट, पोषण कुराहरू खानु, हेल्दी कुरा खानुपर्ने रहेछ। अहिले हामीले धेरै हाम्रो नानीहरूलाई चिप्सहरू दिन्छौँ होइन, हाम्रो नानीहरूलाई नुडल्सहरू हामी दिन्छौँ, पिज्जाहरू दिन्छौँ। त्यही भएर याद गर्नुभएको छ, अहिले सानो नानीहरूलाई पनि हाई ब्लड प्रेसर हुन थालेको छ, डायबिटिस हुन थालेको छ नानीहरूलाई। किन? त्यो हेल्दी होइन। त्यो चिप्सहरूमा यति धेरै सल्टी हुन्छ, त्यो सल्ट हुन्छ त्यहाँ, पिज्जाहरू त्यस्तै होइन। त्यही भएर हाम्रो नानीहरूलाई सानैदेखि ब्लड प्रेसर, सुगर हुन थालेको छ। अनि हामीलाई पनि कति त्यस्तै छ। त्यही भएर हामी जे खान्छौँ त्यसले चाहिँ हाम्रो शरीरलाई शक्ति दिँदैछ कि हामीलाई कमजोर बनाउँदैछ, हामीले एकदमै जाँच्नु पर्ने रहेछ। के खाँदैछौँ, यो मैले खाँदै गरेको कुरोले मेरो पेट मात्रै भर्ने काम गरिरहेको छ कि यसले मलाई पोषण दिँदैछ, कि यसले मलाई रोग निम्त्याउँदैछ भनेर अब हामीले जाँच्नु पर्ने रहेछ। यदि हामीले अहिलेदेखि जाँचेनौँ भने सायद हामी 70-80 वर्ष देख्नु त कल्पना मात्रै हुन्छ होला है, किनभने हाम्रो खानेकुराहरू एकदमै हेल्दी छैन। त्यही भएर हामीले यदि हाम्रो शरीरको हेरचाह गर्नु छ भने हामीले पोषणको एकदमै ध्यान दिनुपर्नेछ। कतिजना तपाईँहरू जिम जानुहुन्छ होइन, म पनि छ, मेरो नाम छ जिममा, 4-5 वर्ष 6 वर्षै होला पैसा चाहिँ तिरेको, तर गएको चाहिँ छुइनँ, पैसा चाहिँ तिरिरहेको छु, काट्नु जान नि भ्याएको छुइनँ। जिम पनि गर्छौँ हामी, धेरैजना तपाईँहरू जानुहुन्छ होला। तर सबैभन्दा ठुलो चाहिँ हाम्रो किचन रहेछ। किचनमा के पाक्छ त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो है। हामीले खाने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो रहेछ। त्यही भएर हामी स्वस्थ रहनु छ, हाम्रो यो शरीर परमेश्वरको पवित्र आत्माको मन्दिरको टेक केयर गर्नु छ भने चाहिँ पहिला चाहिँ हाम्रो पोषण खाने कुरोलाई अब हामीले एकदमै जाँचौँ। नभए हामी हाम्रो बाबा आमाहरूले त नाति पलाती खलातीसम्म देख्नुभयो, सायद हामी त नाति पलाती पनि नदेख्ला कि जस्तो अवस्था छ।
त्यो भएर अब एकदमै हामीले खानेकुरोलाई याद गरौँ। दोस्रोले छनौटको कुराहरू, बुद्धिमानी प्रकारले छान्ने कुराहरू है। पहिलो कुरो पोषण, दोस्रोमा चाहिँ हाम्रो वाइस चोइसेसहरू, के कुरो चाहिँ सही हो। कतिचोटि हामी छान्न जानिरहेका हुँदैनौँ। हामीले खानेकुराहरूमा नियन्त्रण गर्नु चाहिँ एकदमै आवश्यक रहेछ। के कुरो खाँदैछौँ, यो कुरो हेल्दी छ कि छैन, यो कुरो स्वास्थ्य छ कि छैन, यो कुरोले मलाई फाइदा गर्दैछ कि छैन, मेरो शरीरलाई फाइदा गर्दैछ कि छैन, छान्नु अति नै आवश्यक छ। अत्याधिक खानेकुरो खानु पनि बाइबलले चाहिँ पाप भनेको छ है। धेरै खाने मान्छेलाई चाहिँ पाप भनेको छ त्यो खानु पनि। त्यो भएर हामीले चाहिँ थोरै खानु पर्दो रहेछ। मैले आज बोल्दै गरेको वचन मेरो श्रीमतीलाई सोध्नु सबै मलाई लागु हुने कुरो छ। यहाँ मेरो अगाडि जे राख्दैन भने त्यो सक्नै पर्छ। मैले एकछिन एकछिन भने खाएको खाएकै खाएको खाएकै है। त्यही भएर म श्रीमतीलाई भन्छु मेरो टिफिन छ, लन्च ल्याउने, उसले मलाई लन्च ल्याउँछ, अलिकति कम्ती ल्याउन हौ भात भन्छु म, भोलि ल्याउनमा भोलि नै सकिदिन्छु त्यो है। तर त्यो चाहिँ बाइबलले चाहिँ पाप भन्दो रहेछ फेरि, धेरै खानु होइन, खाएको छ खाएको छ भुँडी फुट्ने गरी खानु चाहिँ पाप रहेछ है। त्यो भएर हामीले खाने चोइस एकदमै हामीले छान्नु पर्ने रहेछ। त्यो भएर आज हामीले बडीको स्टेवर्डसिप अथवा शरीरको भण्डारेपनको कुरो हेर्दै गर्दा हामीले खानेकुरोमा ध्यान दिउँ, पोषणयुक्त खानेकुरो खाउँ है। अनि बुद्धिमानी छनौट हामी गरौँ, के कुरो सही छ मेरो शरीरको लागि है। अनि अर्को चाहिँ लोभबाट मुक्त हुनु पनि है, फ्रिडम फ्रम ग्रिड भन्छ। धेरैचोटि चाहिँ हामीलाई खाना र पेय पदार्थहरू होइन, कोल्ड ड्रिङ्क्सहरू, कफीहरू, टीहरू हुँदो रहेछ होइन, अहिले अरू अरू कुराहरू, विभिन्न कुरोहरूको लोभले चाहिँ हामीलाई चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। एनर्जी ड्रिङ्कहरू होइन, खानेकुरा र विभिन्न प्रकारको ड्रिङ्क्सहरूले चाहिँ आज तपाईँ र मलाई चाहिँ के गरिरहेको छ, नियन्त्रण गरिरहेको छ। त्यो देखिसक्दा हामीले खानै पर्छ, एनर्जी ड्रिङ्क देखिसक्दा हामीले खानै पर्छ होइन, कफी देखिसक्दा खानै पर्छ, अथवा कोक देखिसक्दा खानै पर्छ। हामी धेरै हाम्रो मम्मीलाई भन्छौँ कोक नखानु, तपाईँलाई डायबिटिस छ भन्छौँ, चाहिन्छै चाहिन्छ मम्मीलाई है। कतिचोटि यस्तो मायालु मायालु प्रकारले भन्नुहुन्छ, आइस लाएर कोक ल्याइदिएन हौ नानी भन्नुहुन्छ, अब कस्तो हुन्छ अब नलगिदिँदा नि होइन। अनि डाइट कोक लगाइदिनु थाहा पाइहाल्नुहुन्छ, हाट यो त भएन, मिठो भएन भन्नुहुन्छ। कोही कोही बेला म्याकडोनल्डबाट फ्रेन्च फ्राई ल्याइदिएन हौ, आलु ल्याइदियो भन्नुहुन्छ हो। अब त्यो हुँदैन उहाँले खानु, तर पनि त्यो लोभ है, अनि त्यसले चाहिँ कतिचोटि हामीलाई नियन्त्रण गरिरहेको छ। त्यो भएर हामीलाई यदि हाम्रो शरीरलाई अस्वस्थ पुर्याउने कुराहरू छ भने त्यसको लोभमा हामी पर्नु भएन। अब हामीले सेल्फ कन्ट्रोल है, आफै आत्मा संयमी हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, आफैलाई कन्ट्रोल गर्नु पर्यो त्यो कुरोहरूबाट। अनि सेल्फ कन्ट्रोल भनेको पनि पवित्र आत्माको फलहरूमध्ये एउटा हो है। त्यो भएर हामीले आफैलाई कन्ट्रोल गरौँ। त्यस कारणले गर्दा बुद्धिमानी छनौट गर्नुहोस्। जस्तो तपाईँको पोषणको भण्डारेपनमा तपाईँ र म बुद्धिमानी छनौट गरौँ, कुन कुरो सही छ मैले खानु, कुन कुरो सही छैन भन्ने कुरोलाई छुट्याउँ, कुन कुरोले चाहिँ मेरो शरीरलाई फाइदा पुर्याउँदैछ र कुन कुरोले मेरो शरीरलाई हानि गर्दैछ भन्ने कुरोलाई हामी छुट्याउँ। र धेरै खानेकुरो, अधिक खानेकुरो पनि नखाउँ है, सही खाउँ जसले चाहिँ तपाईँ र मलाई ऊर्जा दियोस्, शक्ति दियोस्। अनि दोस्रो चाहिँ लोभबाट अलग बस्छौँ। खानेकुरा र पेय पदार्थहरूको, ड्रिङ्क्सहरूको लोभबाट चाहिँ हामी आफैलाई कन्ट्रोल गरौँ। त्यसो गर्नुभयो भने हामी पोषणको भण्डारेपनमा हामी सही हुँदछौँ। र दोस्रोमा के रहेछ भन्दा, दोस्रो पहिलो चाहिँ पोषणको भण्डारेपनमा दुईटा बुँदा आयो, बुद्धिमानी छनौट र लोभबाट मुक्त। र अर्को चाहिँ के रहेछ भन्दा आराम र आरामको भण्डारेपन है, रेस्ट पनि हामीलाई चाहिन्छ है। यदि हामीले रेस्ट गरेनौँ, आराम गरेनौँ भनेदेखिलाई हामी कमजोर हुन्छौँ। त्यही भएर त जब परमेश्वरले सृष्टि गर्नुभयो, 6 दिनसम्म उहाँले सबै कुरो बनाउनु भयो र सातौँ दिनलाई चाहिँ उहाँले, सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो, रेस्ट लिनुभयो।
है। अनि त्यसलाई चाहिँ पवित्र दिन भन्नुभयो, पवित्र तुल्याउनु भयो। परमेश्वरले सुरुमै सृष्टिमा नै उहाँले सिकाउनु भएको। अनि आज तपाईँ र मैले पनि आराम गर्नु अति नै आवश्यकता रहेछ। यदि हामीले आराम गरेनौँ भनेदेखिलाई हाम्रो शरीर शिथिल हुन्छ, थकित हुन्छ। त्यही भएर परमेश्वरले हामीलाई विश्रामको महत्त्वको बारे पनि उत्पत्तिदेखि नै, सृष्टिदेखि नै उहाँले हामीलाई सिकाउनु भएको छ। हिजो जस्तै एउटा सिडिएल ट्रकको एक्सिडेन्टको कुरा हामीले सुन्दै थियौँ है। एकजना सुब्बा जवान भाइ हुनुहुँदो रहेछ जसको ट्रकको ठक्करले चाहिँ एकजना व्यक्तिको मृत्यु भएछ। अनि रिजन त के हो थाहा भएन, तर त्यहाँ कतिको लेखाइहरू मैले हेरिरहेको थिएँ कमेन्ट्सहरूमा। अनि उहाँहरूले भन्दै कति चाहिँ ट्रकिङमा होइन 18 घन्टा 20 घन्टा गाडी कुदाएर उनीहरू नसुतेका कारणले गर्दा होइन निन्द्रैमा गाडी कुदाइरहेको हुन्छन् कति ट्रक ड्राइभरहरूले भन्दै त्यहाँ कमेन्टहरू गरिरहेको थिएँ है। अनि विचार गर्नुहोस् त, त्यसले कति ठुलो दुर्घटना हुन्छ। अलिकति पैसाको लोभले आफ्नो पनि ज्यान जान सक्दछ यदि त्यो सत्य हो भनेदेखिलाई। अनि हामी यहाँ पनि कतिजना होइन सातै दिन काम गर्छौँ, हामी आरामै गर्दैनौँ। यदि तपाईँको शरीर नै रहेन भने तपाईँले काम गरेर के फाइदा है? त्यो भएर हामीले विश्रामको पनि हामीले भण्डारेपन, हामीले आराम गर्नुपर्छ, जुन चाहिँ परमेश्वरले सुरुदेखि नै हामीलाई सिकाउनु भएको छ। हामीलाई पर्याप्त निन्द्रा चाहिन्छ, हामी एकदमै सुत्नु एकदमै आवश्यकता छ। यदि हाम्रो शरीरलाई फेरि पनि रिचार्ज गर्नु छ भनेदेखिलाई है, हाम्रो शरीरलाई फेरि पनि त्यो ऊर्जाहरू ल्याउनु छ भने हामीले सुत्नु अति नै आवश्यकता हुन्छ। धेरै हाम्रो जवान नानीहरू सुत्दैनन् त्यतिखेर कतिचोटि होइन, 2 बजी 3 बजीसम्म सोसल मिडियामा झुन्डिरहेको हुन्छन् अनि जहिले झोक्रिरहेको हुन्छ दिउँसो चाहिँ। अनि 2 बजी 3 बजीसम्म उठेर स्कुल गएर के पढ्छन् उनीहरूले? किन उनीहरूको दिमाग सुतिरहेको हुन्छ, दिमाग टायर्ड हुन्छ। त्यो भएर पर्याप्त सुत्नु एकदमै आवश्यक छ। हामीले हाम्रो शरीरलाई रिचार्ज गर्न र पर्याप्त र गुणस्तरीय निन्द्रा हामीले दिनुपर्छ। अनि यदि हामी निरन्तर थकानमा काम गर्नु चाहिँ बुद्धिमानी भण्डारेपन होइन। तपाईँ सुत्नु भएन, काम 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 गरिरहनु भयो भने चाहिँ तपाईँले आफैलाई नै हानि पुर्याइरहनु भएको हुन्छ। त्यही भएर तपाईँले कम्ती पनि 7-8 घन्टा सुत्नुपर्छ। त्यही भएर 8 घन्टा सुत्नु, 8 घन्टा काम गर्नु र 8 घन्टा चाहिँ अरू गर्नु भन्छ नि त होइन, 24 घन्टामा। त्यही भएर हामीले 8 घन्टा सुत्नु अति नै आवश्यकता हुन्छ। त्यही भएर एकदमै पर्याप्त निन्द्रा है, सुत्नु अति नै आवश्यकता छ। अनि मात्र तपाईँ रिचार्ज हुन सक्नुहुन्छ, नभए चाहिँ तपाईँ रिचार्ज हुन सक्नुहुन्न। तपाईँ थकान, अनि जति एनर्जी ड्रिङ्क खाए पनि, जति जे गरेर रिचार्ज गर्नु खोजे पनि एकछिन त तपाईँ रिचार्ज हुनुहोला, तर त्यसले तपाईँको किडनीलाई, लिभरलाई असर गरिरहेको हुन्छ है, तपाईँको हार्टलाई त्यो एनर्जी ड्रिङ्कहरूले असर गरिरहेको हुन्छ। त्यही भएर पर्याप्त सुत्नुहोस्, त्यो पनि एउटा राम्रो अभ्यास हो। अनि अर्कोले भन्छ हाम्रो फिजिकल एक्टिभिटिज हुनु पर्यो। एउटा चाहिँ एडभोकेट स्लिप है, एकदमै आरामसँगले मजाले सुत्नु पर्यो। र दोस्रो चाहिँ हाम्रो फिजिकल एक्टिभिटिज, शरीर चाहिँ एकदमै सक्रिय हुनु पर्यो। जहिले तपाईँ सोफामा अब काम गर्नुहुन्न भने सोफामा मात्रै तपाईँ दिनैभरि बसेको बसेको गर्नु भने तपाईँलाई ढाड दुख्ने समस्या हुन्छ, खुट्टा दुख्ने समस्या हुन्छ र तपाईँ यसो हिन्डुल गर्न अति नै आवश्यकता हुँदछ। हामीलाई शारीरिक सक्रियता अलिकति हामी शरीरलाई पनि अलिकति हामीले काम लगाउनु पर्छ। हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नको लागि चाहिँ नियमित व्यायाम वा शारीरिक सक्रिय आवश्यक छ। अब यो व्यायाम भन्ने बित्तिकै, एक्सर्साइज भन्ने बित्तिकै तपाईँ जिमै जानुपर्छ, त्यहाँको मेम्बरै हुनुपर्छ भन्ने होइन, तर तपाईँ घरमै पनि होइन, यसो बाहिर तपाईँको वरिपरि घर वरिपरि हिँड्ने, खुट्टाहरू अलिकति तन्काउने होइन, हात खुट्टाहरू अलिकति तन्काउने गर्नु भने राम्रो हुन्छ है। हाम्रो शारीरिक व्यायामहरू गर्नुपर्छ। हामीले आफ्नो जीवनशैलीमा शारीरिक गतिविधिहरूलाई समावेश गर्नुपर्छ। यसले हाम्रो स्वास्थ्यलाई मात्र होइन, हाम्रो मानसिक स्पष्टतालाई पनि बढाउँछ। जब तपाईँ र मैले चाहिँ हाम्रो शरीरलाई स्वस्थ राख्छौँ, हामी एक्सर्साइज गर्छौँ, शारीरिक गतिविधिहरू अलिक गरिरह्यौँ भने हाम्रो शरीर त स्वस्थ हुन्छ हुन्छ, हाम्रो मानसिक अवस्था पनि के हुँदो रहेछ, राम्रो हुँदो रहेछ। मेन्टली पनि हामी फ्रेस हुन्छौँ। धेरैचोटि हामी मेन्टली धेरै टायर्ड भइरहेको हुन्छौँ अहिले। त्यो भएर पहिलो कुरा आरामको भण्डारेपनमा हामीले सुत्नु पर्यो, पर्याप्त सुत्नुहोस् र फिजिकल एक्टिभिटी, शरीरलाई अलिकति तपाईँले तन्दुरुस्त, अलिकति काम लगाउनुहोस्। अब यो सिजन छ, अब स्प्रिङ आइरहेको छ, तपाईँको कोठेबारी छ भने अलिक सागसब्जी रोप्नुहोस्, यताउता गर्नुहोस्, अलिक चरक बरक गर्नुहोस्। तपाईँको कम्युनिटी राम्रो छ भने यसो साइड वाकमा यसो हिन्डुल गर्ने, पछाडि ब्याकेट अलिक ठुलो छ भने हिन्डुल गर्ने, एक्सर्साइज गर्ने पनि गर्नुहोस्, जसले तपाईँको शरीरलाई पनि स्वस्थ राख्छ र तपाईँको मानसिक अवस्थालाई पनि एकदमै स्वस्थ बनाउँदछ। र अर्कोले भन्छ, तिनवटा कुरा मैले भनेको थिएँ त, हाम्रो शरीरको भण्डारेपनको तिनवटा कुरामा एउटा पोषणको भण्डारेपन, एउटा आरामको भण्डारेपन र अर्को तेस्रोमा चाहिँ शुद्धता र पवित्रताको भण्डारेपन। अब हाम्रो शरीरको भण्डारेपनको कुरो गर्दा तेस्रोले चाहिँ भन्छ हाम्रो शुद्धता र पवित्रताको कुरोहरू गर्दछ। हाम्रो शरीर हाम्रो मनलाई चाहिँ अशुद्धताबाट जोगाउनु पर्दछ, अशुद्ध कुराहरूबाट जोगाउनु पर्दछ। अनि त्यो चाहिँ शरीरको भण्डारेपनको सबैभन्दा गम्भीर पक्ष हो। त्यो चाहिँ हामी पोषणयुक्त खानेकुराहरू खान्छौँ होला, आराम पनि गर्छौँ होला, तर अर्को चाहिँ शुद्धता र पवित्रता चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू हो। हाम्रो शरीरलाई र हाम्रो मनलाई चाहिँ अशुद्धताबाट हामीले जोगाउनु पर्छ। अनि त्यसमा दुईटा कुरा आउँछ, त्यो चाहिँ के हो भन्दा सेक्सुअल प्युरिटी, यौन शुद्धता। हाम्रो शरीर चाहिँ अघि नै भनेको छ पवित्र आत्माको के अरे भन्नुहोस् त, मन्दिर हो। त्यही भएर हाम्रो शरीरलाई चाहिँ अनैतिकताबाट अथवा यौन अनैतिकताबाट चाहिँ हामीले टाढा राख्नुपर्छ। व्यभिचारका कुराहरूबाट, अपवित्रताका कुराहरूबाट, सेक्सुअल एक्टिभिटिजहरूबाट, म्यारेज बाहेकको सेक्सुअल एक्टिभिटिजबाट हामीले त्यसलाई अलग राख्नुपर्छ। अनि यो हाम्रो जवानहरूलाई पनि, अनि हामी विवाहित हामी सबैको लागि पनि हो है, हाम्रो जवानहरूको लागि पनि यो विशेष गरी तिमीहरू रिलेसनसिपमा छौ भने तिमीहरूको सेक्सुअल प्युरिटी चाहिँ भेरी इम्पोर्टेन्ट, परमेश्वरले त्यो चाहिँ हेर्नुहुन्छ। यदि तिमीहरूले पवित्र आत्माको मन्दिरलाई पवित्र राख्छौ भने तिमीहरू सेक्सुअल एक्टिभिटिजबाट तिमीहरू अलग रहनुपर्छ। अनि अहिले त जवानहरू भन्दा पनि धेरै चाहिँ वैवाहिकहरू यो कुरोमा फँसेको छन्, म्यारिड कपल्सहरू है। अहिले त्यस्तो यस्तो परम्परा आएको छ संसारमा, साटासाट गर्ने, बुढी साट्ने, बुढा साट्ने है। अनि हामी यस कुराबाट जोगिनुपर्छ, यौन शुद्धताबाट। हाम्रो मन्दिर चाहिँ, हाम्रो शरीर चाहिँ पवित्र आत्मा के अरे मन्दिर हो। अनि दोस्रोले भन्छ आँखाको नियन्त्रण, कन्ट्रोल अफ आइज है। हाम्रो आँखाले देख्छ अनि के गर्छ, मनले त्यो कुरो सोच्न थाल्छ है। त्यही भएर हाम्रो आँखा र मनलाई चाहिँ अशुद्ध कुराहरू जस्तै अश्लीलता, ईर्ष्या, व्यर्थको लालसाहरूबाट चाहिँ हामीले बचाउनु चाहिँ एउटा बुद्धिमानी भण्डारेपन हो है। त्यही भएर हाम्रो आँखाको हेराइहरू, मनका कुराहरू है हामीले जोगाउनुपर्छ। एक म्यान्स कन्फरेन्समा हामी गएको थियौँ, बाबुहरूको मात्रै कन्फरेन्समा। अनि त्यहाँनिर त्यहाँको टिचरले के सिकाउँदै हुनुहुन्थ्यो त्यहाँ पास्टरले भने, यदि हामी अशुद्ध कुराहरू सोच्नबाट जोगिनु छ भने चाहिँ दाजुभाइहरू, अब यो चाहिँ अलिकति सुन्दा अप्ठ्यारो लाग्ला, तर पनि दाजुभाइहरू तपाईँ सपिङमा जानुभयो भने दिदी बहिनीहरू त्यो हुन्छ नि, के भन्छ काउन्टरमा बस्ने क्यासियर दिदी बहिनीहरू छ भने नजानु भन्नुहुन्थ्यो। अब बुझिहाल्नुहुन्छ त्यहाँदेखि, बरु दाजुभाइ भएकोतिर जानु भन्नुहुन्थ्यो, किनभने आँखाको सेकी, आँखाले नराम्रो कुरो देख्दछ त्यहाँ भन्ने है। त्यही भएर हामी अति नै यो कुरोबाट जोगिनुपर्छ। अश्लीलताको कुराहरूदेखि, ईर्ष्याको कुराहरू, व्यर्थका लालसा। अब आँखाले के देख्छ? अश्लीलता पनि देख्छ, छाडापनका कुराहरू पनि देख्छ भने ईर्ष्या गर्छ। अरूको केही प्रगति देख्दा नि हाम्रो आँखाले देखेर के गर्छ? ईर्ष्याहरू गर्छ। अनि विभिन्न कुराको लालसा गर्दछ। ओ फल्नाको त यो छ, मेरोमा त छैन, होइन? ओ फल्नाले कति राम्रो यो गरेको, कति राम्रो गाडी चढेको, कति राम्रो लुगा लगाएको, कति राम्रो यो गरेको, मेरोमा त छैन। आँखाले देख्यो नि त त्यो कुरो, अनि लालसा गर्न थाल्छ। त्योबाट त्यो सबै कुरोबाट हामी बस्नु पर्दछ है। त्यसैले यीशुले भन्नुभयो आँखा शरीरको बत्ती हो है। यो आँखा चाहिँ हाम्रो शरीरलाई उज्यालो दिने एउटा बत्ती हो यो। त्यो भएर यदि यो आँखाले नराम्रो कुरो देख्छ भने हाम्रो मनले त्यो कुरो सोच्न थाल्छ, अनि हाम्रो शरीर नै त्यसले दूषित बनाइदिन्छ।
त्यसै कारणले गर्दा हामीले चाहिँ हाम्रो इन्द्रियहरूबाट, हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्गहरूबाट चाहिँ हामीले परमेश्वरको महिमाको लागि नै त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा हाम्रो शरीरको असलै भण्डारे बन्नको लागि यो तिनवटा कुरो, पोषणको भण्डारेपन, आरामको भण्डारेपन र शुद्धता र पवित्रताको भण्डारेपन। अब अर्कोमा चाहिँ हाम्रो जीवनमा विभिन्न प्रकारको कमी कमजोरीहरू हुन्छ प्रियहरू, तर कमी कमजोरीमा पनि हामीले चाहिँ परमेश्वरकै महिमा गर्नुपर्छ। हामी कोही पनि पूर्ण छैनौँ, कोही पनि हामी पर्फेक्ट सही हामी छैनौँ, हामीले त्यो स्वीकार गर्नुपर्छ। हामीमध्ये कोही पनि पूर्ण छैनौँ, हामी सबै कमजोर छौँ। विभिन्न कुराहरूमा हामीमा कमी कमजोरीहरू छ। कहिलेकाहीँ हाम्रो खानपानमा हाम्रो कमी कमजोरीहरू होला, कहिलेकाहीँ हामी अल्छीपनमा है, अल्छी गर्छौँ हामी। मलाई पनि अब त्यो जिम जानु अल्छी लाग्छ, पैसा गइरहेछ तर जिम जानु मलाई अल्छी लाग्छ, एक्सर्साइज गर्न अल्छी लाग्छ, होइन? हाम्रो अल्छीपनाहरू होला। कहिलेकाहीँ हाम्रो मानसिक बोझहरू, तनावहरू धेरै हुन्छ, विभिन्न प्रकारको जिम्मेवारीहरूले हामी एकदमै थाकिरहेको हुन्छौँ। र यदि हामी कुनै पनि रोग अथवा शारीरिक कमजोरीसँग हामी सङ्घर्ष गर्दै छौँ भने हामी निराश हुनु पर्दैन है। अब तपाईँ र मलाई विभिन्न प्रकारको रोगहरू छ अहिले, कोहीलाई हाई ब्लड प्रेसर छ, कोहीलाई सुगर छ, कोहीलाई अर्थराइटिस छ, होइन, कोहीलाई ढाड दुख्ने समस्याहरू होला, कोहीलाई के कोहीलाई के, हामी बिरामीहरू छौँ। ए त्यसो भन्दा अब हाम्रो जिन्दगी सकिएको रहेछ, अब हामी त प्रार्थना गर्न पनि नसक्ने रहेछ, मण्डली आउन पनि नसक्ने रहेछ भने हामी निराश भइराख्नु पर्दैन। अनि यो भण्डारेपनको कुरोहरू गर्दै गर्दा यसको अर्थ चाहिँ एकदमै पूर्ण पर्फेक्ट हुनैपर्छ भन्ने होइन, तर इमान्दारी चाहिँ हुनुपर्दछ। हालेलुया। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा प्रार्थना र सहायता हामीले खोज्नुपर्छ। सिक प्रेयर एन्ड हेल्प भन्छ है। प्रार्थना र सहायतालाई हामीले खोज्नुपर्छ। यदि तपाईँलाई आफ्नो स्वास्थ्यको कुनै क्षेत्रमा नियन्त्रण गर्न गाह्रो भइरहेको छ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस् र आवश्यक भएमा व्यावसायिक वा आत्मिक सहायता खोज्नुहोस्। तपाईँलाई केही कुरामा गाह्रो भइरहेछ, तपाईँ सङ्घर्षमा भएर गइरहनु भएको छ, तपाईँले केही कुरालाई नियन्त्रण गर्न सकिरहनु भएको छ भने तपाईँले प्रार्थना गर्नुहोस् अनि तपाईँले सहायताहरू पनि माग्नुहोस्। काउन्सिलिङ माग्न सक्नुहुन्छ, सहायताहरू पनि तपाईँले माग्न सक्नुहुन्छ। किन पावलले यहाँ के उदाहरण दिनुभएको छ भने पावलले पनि आफ्नो जीवनमा चाहिँ काँडा है, विकनेससँग सङ्घर्ष गरेको बारेमा यहाँ भन्नुभएको छ। दोस्रो कोरिन्थी 12:9, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। पावल प्रेरितले कति शक्तिशाली कामहरू गरेको थिए है। पावलले यति यति धेरै परमेश्वरको सेवा गरेको थिए, उसमा पनि कमजोरी थियो। उसले यहाँ काँडा भन्दछ, विकनेस। तर ऊ त्यसको मेरोमा त्यो समस्या छ, त्यो रोग छ, यहाँनिर के रोग थियो उसको भनेर चाहिँ भनिएको छैन, तर उसले काँडा भनेको छ यहाँ है। के रोग भनेर उसले बताएको छैन, तर पावलमा पनि त्यो समस्या थियो, तर पनि त्यो समस्याले पावललाई रोक्न सकेको छैन। उसले त के भन्दैछ भने मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ म गर्व गर्नेछु। यहाँ उसले परमेश्वरको वचनलाई कोट गर्दै भन्छ, परमेश्वरले के भन्नुभएको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अनि त्यो वचनलाई, येशूले भनेको त्यो वचनलाई पावलले कोट गर्दै भन्दछ, म दुर्बल भए तापनि म खुसी छु, म गर्व गर्छु, किनभने परमेश्वरको अनुग्रह चाहिँ मेरो जीवनमा प्रशस्त छ भनेर उसले यहाँ भन्दछ है। My grace is sufficient for you, for my power is made perfect in weakness. त्यो चाहिँ येशूले भनेको कुरालाई उसले यहाँ कोट गर्दैछ। अनि उसले भन्दछ, I will boast all the more gladly of my weaknesses so that the power of Christ may rest upon me. म कमजोर भए तापनि, म दुर्बल भए तापनि, त्यो काँडा ममा भए तापनि म निराश हुँदिनँ, चिन्तित हुँदिनँ, किनभने ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर नै बरु मेरो दुर्बलतामा बढी म खुसी साथ गर्व गर्नेछु। म कमजोर हुँदा हुँदै पनि म गर्व गर्छु, किनभने उहाँको शक्ति चाहिँ म माथि छ भनेर पावलले भन्दछ। तपाईँ र म पनि बिरामी अस्वस्थ हुँदा हुँदै पनि, ओ म त बिरामी छु, म केही गर्न सक्दिनँ, म चर्च पनि जान सक्दिनँ, म प्रार्थना नि गर्न सक्दिनँ भनेर निराश भएर बस्नुको साटो परमेश्वरको शक्ति चाहिँ म माथि छ, उहाँको अनुग्रह चाहिँ मेरो निम्ति पर्याप्त छ, उहाँको शक्ति चाहिँ दुर्बलतामा नै सिद्ध हुन्छ, म यो गर्न सक्छु भनेर, म जान सक्छु, म यो गर्न सक्छु भनेर चाहिँ हामी जहिले पनि भन्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। अनि हामीले हाम्रो शरीरलाई सकेसम्म उत्तम हेरचाह गर्नुपर्छ। हाम्रो शरीरलाई सकेसम्म हामीले उत्तम हेरचाह गर्नुपर्छ, तर हाम्रो अन्तिम भरोसा र शक्ति चाहिँ परमेश्वरमा नै हामीले राख्नु पर्दछ। हालेलुया। हामीले डाइटको हेरचाह गर्नु पर्यो, हामीले एक्सर्साइज गर्नु पर्यो, हामीले हरेक कुरा हामीले सक्ने गर्नु पर्यो, तर अन्तिम भरोसा र शक्ति चाहिँ परमेश्वरमा नै हामीले राख्नुपर्ने हुन्छ। हालेलुया। त्यसै कारण प्रिय मण्डलीहरू, हाम्रो शरीर र स्वास्थ्य चाहिँ परमेश्वरले हामीलाई उहाँको सेवा गर्नको लागि नै दिनुभएको बहुमूल्य साधनहरू हो। यो हाम्रो शरीर, जुन शरीर उहाँले हामीलाई दिनुभएको छ, जुन स्वास्थ्य दिनुभएको छ, त्यो चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको सेवा गर्न निम्ति नै दिनुभएको कुरो हो। हामीले हाम्रो शरीरलाई व्यवस्था गर्नु भनेको चाहिँ उहाँको मन्दिरलाई अपमान गर्नु हो। यदि हामीले हाम्रो शरीरलाई टेक केयर गरेनौँ, हाम्रो शरीरलाई वास्ता गरेनौँ, हामीले जे पायो त्यही गऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले परमेश्वरको मन्दिर, पवित्र आत्माको मन्दिरलाई हामीले के गरेको हुन्छौँ? अपमान गरिरहेको हुन्छौँ। त्यसै कारण आजै हामी निर्णय गरौँ है, let's make a decision today है। एउटा बानीलाई हामी आजैदेखि परिवर्तन गरौँ है। एक गिलास बरु बढी पानी पिउने गरौँ। तपाईँ 2 गिलास पानी पिउनुहुन्छ, आज 3-4 गिलास आजदेखि सुरु गर्नुहोस्। 10-15 मिनट कम्तीमा पनि तपाईँ हिँड्नै हुन्न भने पनि दिनमा 15-20 मिनट यसो हिँड्ने बानीहरू आजदेखि सुरुवात गर्नुहोस्। अनि कुनै पनि अस्वास्थ्यकर हामीमा बानीहरू छ भनेदेखिलाई है, त्यो कुरोलाई हामी आजदेखि छोडौँ। धेरै गुलियो खाने बानी छ भने अलिक कम गरौँ, एकैचोटि त नसक्नु होला। म पहिला स्टारबक्स कफीको भेन्टीको चाहिँ 6 पम्प हो गुलियो, मैले भन्दैछु है, जे वचन चाहिँ सबै मेरै लागि हो भन्दैछु। 6 पम्प हो गुलियो, यस्तो पम्प। मैले त्यसलाई 3 पम्प, 2 पम्प, अहिले चाहिँ 2 पम्प खान्छु, तर अस्ति बुधबारदेखि चाहिँ खाएकै छुइनँ, त्यही पनि छोड्ने कोसिस गर्दैछु। गुलियो धेरै खाने बानी छन्, कन्ट्रोल गरौँ। हाम्रो जवान भाइ बहिनी अहिलेदेखि नै कन्ट्रोल गर्न थाल्नुहोस्। यसको नतिजा 40 टेकेपछि थाहा भइहाल्छ यदि हामीले अहिले कन्ट्रोल गरेनौँ भने। जति नै हामीले उमेर ढाँटे तापनि नि 40 पुगेको चाहिँ शरीरले बताइहाल्दो रहेछ। मेरो पनि 1 वर्ष घटेको छ नि त खास चाहिँ। अनि म त 1985 भन्थेँ सबलाई, ठ्याक्कै 40 ठ्याक्कै टेकेको त आँखा त धमिलो हुन थालिपुग्यो, ढाँट्नै नसकिँदो रहेछ क्या उमेर जति ढाँटे, आँखाले बताइहाल्छ अनि शरीरले बताउन थालिहाल्छ है। त्यही भएर अहिलेदेखि नै त्यो राम्रो बानीलाई हामी प्रयास गरौँ सानैदेखि नै। अनि अरू हामी ठुलोहरू पनि हामी धेरै कन्ट्रोल गरौँ अब। अनि दोस्रोमा चाहिँ पवित्रतामा हामी जिउन थालौँ, लिभ इन होलिनेस। आफ्नो शरीरलाई पवित्रतामा राखेर तपाईँले येशू ख्रिस्टको रगतले किनिएको तपाईँको जीवनको महत्त्व पुष्टि गर्दै हामी अघि बढौँ है। हामी एउटा होली लिभिङ होलिनेस, पवित्रतामा हामी जिउन थालौँ, शुद्धतामा हामी जिउन थालौँ। हिजो हामीले कति परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहेको थियौँ भने आज त्यो कुरोलाई छाडौँ, एउटा पवित्रताको जीवन हामी जिउन थालौँ। किनभने हाम्रो सम्पूर्ण जीवन, हाम्रो सम्पूर्ण शरीर समेत परमेश्वरको महिमाको लागि समर्पण गरौँ हामी है। हाम्रो सम्पूर्ण शरीरलाई नै, हाम्रो सम्पूर्ण जीवनलाई नै परमेश्वरको महिमा प्रशंसाको लागि हामी समर्पण गरौँ। परमेश्वरले हामीलाई आत्मिकी, मानसिक, शारीरिक रूपमा स्वस्थ र बलियो भण्डारे बन्न चाहिँ उहाँले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरको चाहना चाहिँ तपाईँ आत्मिक जीवनमा मात्रै स्वस्थ भएको होइन, शरीरमा पनि स्वस्थ भएको प्रभु चाहनुहुन्छ। हालेलुया। अनि तपाईँहरूमा मानसिक रूपमा पनि स्वस्थ भएको प्रभु चाहनुहुन्छ। त्यही भएर हामी आत्मिक जीवनमा, शारीरिक जीवनमा, मानसिक जीवनमा पनि हामी स्वस्थ र बलियो बन्दै जाउँ र परमेश्वरले हामीलाई अझै आशिष दिनुहुन्छ। र आजको वचनदेखि म यही नै तपाईँहरूलाई चुनौती दिन चाहन्छु। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो र यो पवित्र आत्मा मन्दिरको हेरचाह गर्ने जिम्मेवारी, स्याहार सुसार गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो नै हो। त्यो भएर आजदेखि नै यो पवित्र आत्माको मन्दिरलाई स्वस्थ राखौँ, पवित्र राखौँ र परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। यो छोटो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिनु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। एकैछिन हामी प्रार्थना गर्नेछौँ। यदि आजसम्म हामीले हाम्रो शरीरलाई स्वस्थ राख्न सकेका छैनौँ, पवित्र राख्न सकेका छैनौँ, यदि हाम्रो मन व्यभिचारका कुराहरूमा छ, हामी व्यभिचारमा लागिरहेका छौँ, हामी पवित्र जीवन जिउन सकेका छैनौँ, शुद्धताको जीवन जिउन सकेका छैनौँ, हाम्रो आँखाले अश्लीलताको कुराहरू, लालसाका कुराहरू, ईर्ष्याका कुराहरू मात्रै हेरिरहेको छ र यदि हाम्रो पोषण होइन, पौष्टिक कुराहरू हामी खान कन्ट्रोल गर्न सकेको छैनौँ, हामी कति कोसिस गर्छौँ तर कतिवटा हामी अनहेल्दी खानेकुराहरू छोड्न सकिरहेको छैन। हामी प्रार्थना गरौँ, पवित्र आत्मा प्रभु, यो कुराले मलाई शरीरलाई अस्वस्थ तुल्याइरहेको छ, जुन शरीर चाहिँ तपाईँ पवित्र आत्माको मन्दिर हो त्यसलाई कमजोर गरिरहेको छ, म यो कुरोलाई छोड्न चाहन्छु, पवित्र आत्मा मलाई शक्ति दिनुहोस् भनेर भन्नुहोस्। पवित्र आत्माले तपाईँलाई त्यो शक्ति र सामर्थ्यले भर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। Thank you Jesus. प्रभु हामी तपाईँको चरणमा यस घडी छौँ। प्रभु आज हामीले शरीरको भण्डारेपनको कुरो हेर्दै गर्दा आज हामीले धेरै कुरोहरू हेरेका छौँ र प्रभु तपाईँको वचन हामीलाई स्पष्टसँग भनेको छ कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जहाँ पवित्र आत्मा वास गर्नुहुन्छ। अनि हामी चाहिँ हामी आफ्नै होइनौँ, हामी त मोल तिरेर किनिएका व्यक्तिहरू हौँ प्रभु। अनि तपाईँको चाहना यो छ कि हामीले यो पवित्र आत्मा तपाईँको मन्दिरलाई चाहिँ स्वस्थ राखेको, पवित्र राखेको, शुद्धतामा राखेको प्रभु तपाईँ चाहनुहुन्छ। सायद होला कतिचोटि प्रभु हामी नचाहिने कुरोहरू खाएर अस्वस्थ भइरहेको छौँ, जसको कारणले गर्दा हाम्रो प्रार्थनाको जीवनहरूमा बाधा पुगिरहेछ, सेवकाईमा बाधा पुगिरहेको छ। कतिचोटि हामीले अपवित्रताका कुराहरूले हाम्रो यो पवित्र आत्माको मन्दिरलाई अशुद्ध तुल्याइरहेको छौँ। पवित्र आत्मा हामीलाई शक्ति दिनुहोस्, ती सबै कुरोलाई हामी छोड्न सकौँ, त्याग्न सकौँ र एउटा स्वस्थ जीवन, पवित्र जीवन हामी तपाईँमा जिउन सकौँ र यो तपाईँको मन्दिरलाई हामी पवित्र राख्न सकौँ, शुद्ध राख्न सकौँ र स्वस्थ राख्न सकौँ र तपाईँको महिमा गर्न सकौँ। प्रभु तपाईँलाई हामीलाई शक्ति दिनुहोस्। Thank you Jesus. आजको वचन मैले घटाए बढाए मलाई क्षमा गर्नुहोस् र हामी सुन्ने सबैलाई अनुग्रह आशिष मिल्न सके। यो वचन एउटा व्यावहारिक हामी बन्न सकौँ हाम्रो जीवनमा, अनि यो वचनलाई चाहिँ हामी आजैदेखि नै प्रभु हामी पालन गर्न सकौँ र एउटा हेल्दी जीवन, स्वस्थ जीवन हामी जिएर तपाईँ प्रभुलाई नै महिमा, प्रशंसा र जय जयकार गर्न सकौँ। प्रभु धन्यवाद, येशू प्रभुको नाममा आमेन।